कञ्चनपुरको महेन्द्रनगरमा हालै घटेको एउटा घटनाले अहिले सामाजिक सञ्जाल र सञ्चार जगतमा ठूलो तरङ्ग ल्याएको छ। भीमदत्त नगरपालिका 18 का वडाध्यक्ष रविन्द्र देवकोटामाथि सार्वजनिक कार्यक्रममै हातपात भएको छ र यो आरोपमा नेपाल पत्रकार महासंघ कञ्चनपुरकी सदस्य पत्रकार ऐश्वर्या कुँवर प्रहरीको नियन्त्रणमा हुनुहुन्छ। आखिर त्यहाँ के भएको थियो? घटनाको वास्तविकता के हो? आजको भिडियोमा हामी यही विषयमा चर्चा गर्नेछौँ। आइतबार महेन्द्रनगरको एक होटलमा आयोजित कार्यक्रममा वडाध्यक्ष रविन्द्र देवकोटा र पत्रकार ऐश्वर्या कुँवरबीच भनाभन सुरु भयो। विवाद यति चर्कियो कि सामाजिक सञ्जालमा भाइरल भएको भिडियोमा पत्रकार कुँवरले वडाध्यक्षमाथि हातपात गरेको स्पष्ट देखिन्छ। घटनापछि तत्कालै प्रहरीले पत्रकार कुँवरलाई घटनास्थलबाटै नियन्त्रणमा लिएको छ। वडाध्यक्ष देवकोटाले अभद्र व्यवहारको उजुरी दिएपछि अहिले प्रहरीले अनुसन्धान प्रक्रिया अघि बढाएको छ। यद्यपि यो घटनाको अर्को पाटो पनि छ। पत्रकार ऐश्वर्या कुँवरले आफूले एक्कासी आक्रमण नगरेको दावी गर्नुभएको छ। उहाँको भनाइ अनुसार कार्यक्रममा वडाध्यक्षबाटै पहिले दुर्व्यवहार भएको र त्यसपछि प्रतिकार स्वरूप आफूले प्रतिक्रिया जनाएको बताउनु भएको छ। दुवै पक्षका आआफ्ना तर्कहरू बाहिर आएका छन्, जसले घटनालाई थप रहस्यमय बनाएको छ। यो घटनाले पत्रकारिता क्षेत्रमा पनि व्यापक बहस जन्माएको छ। एकातर्फ पत्रकारले सार्वजनिक स्थानमा संयमता र पेशागत मर्यादा कायम राख्नुपर्ने कुरामा धेरैले जोड दिएका छन् भने अर्कोतर्फ केहीले घटनाको निष्पक्ष छानबिन हुनुपर्ने माग राखेका छन्। पत्रकारको यस्तो संलग्नताले गर्दा पत्रकारिताको छविमा कस्तो असर पर्ला, यो अहिलेको मुख्य चासोको विषय बनेको छ। अहिले पत्रकार कुँवर प्रहरी हिरासतमा हुनुहुन्छ र कानुनी प्रक्रिया जारी छ। साँचो के हो त्यो त प्रहरीको अनुसन्धानपछि नै स्पष्ट हुनेछ। एउटा सार्वजनिक पदमा बसेको व्यक्ति र चौथो अङ्गका रूपमा रहेको पत्रकार बीचको यस्तो द्वन्द्वले हाम्रो समाजलाई कता लैजाँदैछ, यो गम्भीर समीक्षाको विषय हो। तपाईलाई यस घटनाबारे के लाग्छ? आफ्नो विचार तल कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। भिडियो मन परे लाइक र सेयर गरिदिनुहोला। यस्तै अपडेटहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।